बलु कहाँ जान लागेको?
अँ भन सुजे, म तल बजार जान लागेको नि।
ए मलाई पनि राम्रो कुर्ता सुरुवाल ल्याइदेऊ न है।
कुर्ता सुरुवाल यहाँतिर त्यस्तो राम्रो लुगा त पाइन्न होला। म माथि मुडी बजार जाँदाखेरि ल्याइदिउँला नि, हुन्न?
ल बलु पनि त्यत्रो टाढा बजार किन गइरहनु पर्यो? यही हाम्रो दोलखा भुसाफेता 2 वडा कार्यालय नजिकै कर्पुदाईको पसलमा सबै सामान पाइन्छ त। कस्तो राम्रो राम्रो कुर्ता पाइन्छ।
हो र?
हो नि,
त्यसो भए त्यहीँ जाउँ न त, तिमीले भनेको जस्तै लुगा किनिदिउँला। ल ल ल, कुर्ता मात्र?
हो त। ल ल
हामी कहाँ खाद्यान्नका सामग्रीहरू बच्चादेखि वृद्धसम्मलाई हुने रेडिमेड कपडा साथै स्टेसनरीका सामग्री पनि सुपथ मूल्यमा पाइन्छ। पाइने स्थान सैलुङ्गेश्वर गाउँपालिका 2 नम्बर वडा कार्यालय नजिकै। सम्पर्क नम्बर 9848915401, प्रोप्राइटर कर्पु लामा।
यो घर पनि कति फोहोर हुन्छ, जति बढाले पनि कहिले सफा हुँदैन।
मम्मी पिँढी पो सफा गर्न लाग्नु अरे।
के भयो?
मुख धुमाउनुको एक थोपा पानी छैन।
त पँधेरामा गएर पानी पनि लिएर आइज, त्यहाँ गाग्री खाली होला। म यहाँ कुचो लाउँदैछु, जा नि त लिएर आइज।
आ सक्दिनँ म, आफै गएर ल्याउनु न। आउनु बित्तिकै कस्तो काम लगाइहाल्नु भयो कि।
त्यति गर्दा के हुन्छ, मैले गर्नु हुँदैन?
ल्याउनु न, भोलाइसक्यो बरु।
जा जा छिटो, जा जा छिटो लिएर आइज पानी।
सरी म।
जा जा,
ए ल ल, यो मम्मी पनि मलाई देख्यो कि काम अराइहाल्नुहुन्छ।
नरिसाइकन जान छोरी, पानी लिएर आइज। कसलाई अराउनु त, बिमारी फुपू हुनुहुन्थ्यो, बिमामा फुपू पनि हिँडिहाल्नु भयो घर छोडेर। कति रिसाउँछ यो छोरी पनि, काम अरायो कि यसलाई त केही भन्नै हुँदैन।
बुहारी के आँगन सफा गर्न आएको?
हजुर आँगन फोहोर भइरहेको रहेछ, बढाल्दैछु बुवा।
आँगन मात्र होइन बुहारी, घरभित्र पनि सबै सफा गर्नुपर्छ। आज त लक्ष्मी पूजा गर्ने दिन, दिउँसो गाई पूजा गर्नु पर्यो, बेलुका लक्ष्मी पूजा गर्नु पर्यो। अब दसैँमा नवदुर्गालाई पूजा गर्ने, अब नवदुर्गालाई बिदाई गरियो, अहिले तिहारमा चाहिँ बेलुका लक्ष्मी पूजा गर्नुपर्छ राम्रोसँग।
ए त्यसो भने आज त चामलको पिठो नैवेद्यहरू पनि तयार पार्नुपर्छ होला नि बुवा।
हो नि, दिउँसो गाई पूजा गर्नुपर्छ, बेलुका लक्ष्मी पूजा गर्नुपर्छ।
बनाउनु पर्छ भने मात्र के गर्नु? बिमाला फुपू र भैरे अङ्कललाई घरबाट निकालिहाल्नु भयो हजुर नि।
कस्तो कुरै नबुझी कराउँछ यो, इज्जतमा दाग लाग्ने काम गरी भनेर थोरै थोरै गाली पो गरे त। मैले यो घरै छोडेर जा भनेछ त्यसलाई।
हजुर आफैले भन्नुभएको होइन, कुचोली बढाउनु पर्ने फोहोर हावाले उडायो भनेर।
ए सुजे, पानीको गाग्री बोकी बोकी हजुरबासँग मुखमुखै लाग्छेस्?
के गर्नु त, मलाई पनि आफ्नै छोराछोरी जस्तो गरेर पालेर राखेको त्यो भैरे बिमलालाई घरै निकाल्न कहाँ मन हो र?
बुवा तपाईँले पनि चित्त दुख्ने गरेर गाली गर्नुभयो।
के गर्छ त बुहारी, त्यो दुसाध छिमेकीले पेलिरहेको बेलामा आगोमा घिउ थपे जस्तै भयो। अब के रिसको बेलामा के बेत पर्दैन भन्थे कसले, त्यस्तै त्यस्तै भयो। के
बा अझै यही कुरा गरिरहनु बा, छाडिदिनुहोस् यो कुरा। आज त लक्ष्मी पूजा हो, घर रङ्गी चङ्गी बत्ती बाल्नुपर्छ, पटाका पनि पड्काउनुपर्छ, बजार गएर ल्याउनु है।
हेर्दा नचाहिने कुरा गरे कि यो पटेका सटेका कुरा चाहिँ नगरे, मैले भनिदिएको छु। यो पटेकाकै कारणले पोहोर साल उहाँ पल्लो गाउँमा पटेकाबाट निक्ले आगोले घर जलेर नष्ट भयो। के थाहा तँलाई?
अनि मलाई के थाहा त यस्ता कुरा?
के थाहा र?
ल ल, पटाका नलाए पनि अरू चाहिने सामान चाहिँ ल्याउनु नि त।
ल ल, मसँग खल्तीमा पैसा छैन, कुनै पसलेले उधारो पत्याएछ भने म लिएर आउँछु। म पसलसम्म पुगेर आएँ है त बुहारी।
हस् बुवा हस्, छिटो आउनु नि, गाई पूजा गर्नुपर्छ आज।
ए ल ल ल, म छिटै गरेर आउँछु ल।
मम्मी हजुर सरसफाइ गर्दै गर्नुहोस्, म त लुगा फेरि तिन खेल जान्छु।
घरको धन्दा सघाउँछ भनेको त पिङ खेल्न पो जान्छु भने।
आफै गर्ने, म त लुगा फेरि जाने हो।
के छ यो?
अब हाम्रो पालो।
हामी भर्खरै खेलेको हो, हामी भर्खरै आएको हो क्या, एकछिन मात्र।
हाम्रो पालि, हाम्रो पालि, हाम्रो पालि, हाम्रो पालि, हाम्रो पालि, अघि आएर खेलेको होइन?
हाम्रो पालि हो, हामी बिहानदेखि पछि हामी।
मेरो भर्खरै आएर।
अलि ऊ माथि डाँडामा पुऱ्याइदिनु। माथि पुग्नु।
यसपछि त मेरो पालि हो।
कस्तो रमाइलो भयो।
यसपछि त मेरो पालि हो।
अब त म झर्दा पनि झर्दिनँ। हामी त नआउँछ, हेरेर बस्ने त्यहाँ बसेर। अलिक रमाइलो भइरहेछ, बल्ल बल्ल खेल्न पाइरहेछु। जे होस् यसपालिको तिहार पिङ खेलेर भयो रमाइलो भयो।
के रमाइलो हुनु र दाई, दाइजूको न्युमा सासू ससुरा श्रीमान मिलेर घर निकाला गरे जस्तो भइहाल्यो। माउ बिनाको बाछा पक्षी जस्तै टुरो जिन्दगी यस्तै हो दाई।
हुन त हो बहिनी, हामी टुरो नै हौँ, तर एक दिन टुरोको पनि दिन आउँछ भने तिमीलाई थाहा छ नि। केही समय हामीलाई गाह्रो होला, दुःख गर्दै गएपछि एक दिन न एक दिन भगवान्ले हामीलाई साथ दिइहाल्छ।
खै के हेर्लान् र भगवानले, ओह्रालो लागेको मृगलाई बाछीले त लखेट्छ भन्छन्। हामी यस्तै भएका छौँ, न बस्ने बास छ न कसैको सहारा नै छ दाई।
हामी सहारा कसैकोमा खोज्न जाने होइन बहिनी, हामी सहारा दिने हैसियतले हिँड्नुपर्छ, बुझ्यौ तिमीले?
यस्तो हालतमा कसरी हैसियत बन्छ दाई? आकाशको फल आँखातरी मर भने जस्तै जुन कुराको सम्भावना नै छैन त्यो कुराको हामीले कल्पना नगर्दा पनि हुन्छ।
कल्पना नगरेर भयो त गर्नुपर्छ। ती कुरा पुग्छन् पुग्दैनन् ती आफ्नो ठाउँमा छन्, तर सङ्घर्ष गर्नु छोड्नु भएन नि बहिनी। हामी हिङ बन्नु नसके पनि हिङ बाँधेको टालो चाहिँ बन्नुपर्छ। अब जे जस्तो भए पनि तँ पढ लेखेका छस्, भोलिको दिनमा केही न केही त गरिहाल्छ नि, किन हिङ बनार्छौ? हेर बहिनी, मैले गाउँमा समाजसेवी गरेर धन कमाउनु नसके पनि मन त कमाएको छु नि, भोलिको दिनमा केही न केही उपाय त निस्किहाल्छ नि।
उपाय लाग्ने छेक छन्द नै देख्दिनँ दाई।
छेक छन्, नदेखेर हुन्छ? जसरी भए पनि देखिनुपर्छ।
खै मैले कतै पनि देखेन।
कहिले नदेखेर हुन्छ, मैले देखेको छ नि।
हेलो मालिक, नमस्कार।
नमस्ते नमस्ते। खै मरिचे, के थोत्रो रेडियो समाचार सुन्दैछ?
समाचार होइन मालिक, त्यो अस्ति दसैँमा लुटेको बोसै बोसो भएको खसीको मासुले सुलसुले लागेर लम्बासर भएर बसेको छ।
अँ, दसैँमा त अलिअलि काम बिगार्छौ तिमीहरूले, कहाँनिर चुक्यो तिमीहरू?
त्यो बलेले हाम्रो सुराकी गर्दो रहेछ मालिक, त्यसैको कारणले।
ए, त्यसले सुराई काम गर्न थालेछ फेरि? आजभन्दा 10 वर्ष अगाडिको त्यो शङ्करसँग मेरो हिसाब किताब लिन बाँकी।
अलिअलि त हामीले चुक्ता गरेका छौँ मालिक, पुरै चाहिँ बाँकी छ।
के बाँकी छ भन्छ यसले?
यति सामानले पुग्छ? पुरै घर सिँगार्नुपर्छ, त्यही माथि यसपालि बनाएको नयाँ घर।
ओहो, यसले कुबेरको ढुकुटी सबै रित्याएर छोड्ने भई।
कुबेर? को कुबेर?
तेरो पोइ
कसले? अकबरे जेठाजुले राखिदिनु भएको नाम हो? अस्ति भर्खर त हात्ती र साथी भने जस्तो लागेको थियो त।
त्यो स्यालको नाम नलि त, यति राम्रो नाम राख्दिन, त्यो स्यालको मुखमा आउन पनि पर्यो नि।
पहिला आफूले अरूलाई राम्रो बोल्न जान्नुपर्छ। अन्तरात्मादेखि आफूले अरूलाई राम्रो देख्न जान्न सक्नुपर्छ, त्यसपछि मात्र अरूले नै आफूलाई राम्रो बोल्छन्, राम्रो देख्छन्।
फेरि बढी बोलियो थुप्री। होइन, तैँले खालि त्यो खलकको सपोर्ट गर्न मात्र जन्मेको कि क्या हो?
खै किन जन्म्या हो? जन्माउनेलाई सोध्नु न।
गएर सोधेर आइज त जा।
हस् हुन्छ, म सोधेर आउँछु। बिहान गाई पूजा, बेलुका लक्ष्मी पूजा, भैलेनीहरूलाई चाहिँ दान दक्षिणा तपाईँ दिनु नि।
बिना काममा त्यसै रिसिन्छ बा, यिनीहरू कुरा मलाई केही पनि थाहा छैन, यी काम सबै त आफै गर।
पूजा त गर्नुहुन्थ्यो नि, के गर्नु? सामग्री नै अपुग ल्याउनु भएको छ। भन्नु भने कुबेरको ढुकुटी रितिन्छ जस्तो गर्नुहुन्छ।
अब धेरै नबोल, नपुगेको सामानहरू लिएर आउँछु मैले गएँ बजारतिर।
अहिले सामान ल्याउँछु भनेर दसैँमा हराएको जसरी हराउने होइन नि फेरि।
कहाँ हराएको छु त, आउँदैछु त।
यहाँ गाई पूजा गर्नु ढिला भइसक्यो, हजुरबा पनि जताको त्यतै।
के गर्छ त सुजी, खल्तीमा पैसा छैन। एउटा पसलेलाई गएर भनेको आज लक्ष्मी पूजाको दिन पैसा नभए त हुँदै होइन भन्यो, कुरै पर्ने। बल्ल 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 अर्को पसलेलाई गएर खुट्टामा ढोक्न मात्रै नसकेर तिहार पछाडि लगत्तै ल्याएर दिन्छु भनेर ए यति सामान लिएर आएँ। ए बुहारी, यो सामान यहाँ सबै यहीँ छ है।
हस् ल नानी भित्र लगेर राख्छ यो सामान।
ल अनि के के तयार गऱ्यौ? म आउन ढिला भयो, के गर्ने अब?
यो सबै तयार गरिसकेको त बुवा। ल ल बुवा, त्यहाँ तल्लो घरको लच्छीको घरमा होला नि गाई।
ए गाई होला। ए सुजी आइ त, यो सामान त त्यो छ होला।
ल सुजी, ल छिटो आइज।
ल ल जाउँ त, ल होइन
ल औ गाई पूजा गर्नु ढिला भइसक्यो।
जाम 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 जाम।
जानु पर्ने। लक्ष्मी भाइ
हजुर दाइ,
ए एकैछिन यता आउनु त,
हजुर।
गोठमा गाई त छ होइन? ए ल
ए लच्छे दाइ, यो स्याललाई किन बोला?
त कहाँ छ स्याल? के भन्नुहुन्छ भाइ?
कहाँ छ ऊ? त्यहाँ त्यो झाडे स्याल छैन त त्यहाँ।
लक्ष्मी भाइ, यहाँको गाई त्यो हात्तीले पूजा गरोस्, हामी त्यहाँ तल्लो घरमा गएर पूजा गर्छौँ है।
हजुर यसो नगर्नु दाइ, मिलाएर गर्नुहोस् न।
हुन त हो, यो के गर्नु, यस्तै छ यो। होस् होस्, ल ल ल ल, यहाँ यही गरोस्, यही।
बुहारी त आफ्नै गाई जस्तो गर्नुहुन्छ हजुरबा। हाम्रो पनि गाई छ, हामी झन् कस्तो राम्रो पूजा गर्छौँ।
ल ल हो हो हो, ल यसको यसले पूजा गरेको हामी गर्न पर्दैन।
ओहो ल, कति ज्ञानी गाई छ भने यो स्याल आएर डिस्टर्ब पो गर्छ त बा। ल बुढी, राम्रोसँग पूजा गर है, यो वर्षभरि मेरो लक्ष्मी लक्ष्मीले बास गर्नु नि।
होइन भाइ, तिमी पनि यही गाउँमा बस्ने, अकबर दाइ पनि यही गाउँमा बस्ने, एउटाले एउटाले स्याल भन्छ, एउटाले एउटालाई हात्ती भन्छ, के हो पारा तपाईँहरूको?
गाईले हामीलाई
लौ यो खाऊ पहिला।
ल मैले यो सेतो लाएको यो लागि है तयार छ।
माला लगाइदियो अहिले हाल्छु
आइज आइज, ल ल नि ओहो लाउन दिएन। ए के हेर्नु ल गाई सुबानकै छ जे होस्।
लौ सिङ पनि रातै बनाइदिनु।
सबै रातै बनाइदिए, आज त रातै बनाइदिने।
ल ए
बुवालाई हान्ला फेरि।
खाना हतार छ फेरि, के गर्नु।
ल आज लक्ष्मी भोलि आज लक्ष्मी पूजा हुने बेला।
ल ल
उस्तो पूजाको दिन उसलाई पनि त पूजा गर्न आइदियो हुन्थ्यो भनिदिनु हुने है।
ल ल भयो अब। ए बुहारी, तिमी बेलुका त्यो लक्ष्मी पूजाको लागि तयारी गर्दै गर, म एकैछिन गाउँतिर गएर आउँछु है त।
हजुर
फेरि कहाँ जानु भएको हजुरबा?
म आउँछु भनेको, आउँछु, जाँदै गर न।
छिटो आउनु है,
ल ल होइन आउँछु आउँछु म, ल जाऊ जाऊ है।
छिटो आउनु है बुवा, जहिले हराउनुहुन्छ, छिटो आइहाल्नु।
छिटो आउनु है,
ल ल ल रक्षा है।
ल आइज नानी, ल आइज आइज।
लाग्नु नि, म त माथिल्लो गाउँ पुगेर आएको। अनि तिमी नि?
म त भैरे दाइ र बिमला दिदीलाई खोज्दै हिँडेको, तपाईँले देख्नुभयो?
अह, मैले त देखेन, यतै आएको थियो र?
हो त दाइ, यतैतिर आउनुभएको थियो, कता जानुभयो कता?
त्यही त गाउँतिरै होला, खोज न भाइ।
हुनसक्छ, म खोज्छु है त दाइ।
ल भाइ, ल ल छुट्यो है।
ल ल दाइ, सोधौँ हस्।
ल।
हराउँदैन मैले भाइ, हराउँदैन, त्यसको लागि ढुक्क भयो हुन्छ।
ओ मैते, नमस्कार नमस्कार।
हजुर काका नमस्ते।
के स्यालको कुरा सुनेर बसिरह?
ओइ मैते, यस्ता बुद्धि बिग्रिया हात्तीहरूको चाहिँ विश्वास लिन पर्ने हो भनेर सोधे सोधे।
ए मैते, यो गाउँमा कसको इज्जत कति छ, कसले कतिको इज्जत गर्छ भनेर जाँची हेरेर भनेर भन्दै भन्दै।
इज्जत त मैले मजाले जाँचिसकेँ। अहिलेसम्म काठमाडौँबाट केटी खोज्दै खोज्दै आएर मेरो कठालो समाते छैन क्यारे भनेर भन्दै भन्दै मैते।
होइन, यो स्यालले त्यो केटीले कठालोमा समातेको कुरा कसरी थाहा पायो?
काका के सोध्नु भएको? के भयो कि हो?
ए होइन होइन, यो स्यालले तिहारको बेलामा कुखुरा बाँकी नराख्ने भयो भनेर सोचिरहेको।
त्यो त कसले के के बाँकी राख्दा रहन्छन् भन्ने कुरो प्रष्टै भइसक्यो भनेर भन्दैन मैते यो हात्तीलाई। यस्तासँग के बसिरहनु, अनुहार हेरौँ होइन क्या नि।
होइन, यो कुहिएको स्यालले देउसी भैलो बिगार्छ कि क्या हो? बर्बादै पार्ला जस्तो छ त। केटाहरूलाई सल्लाह गर्न जानु पर्यो। हेलो, तिमीहरू कहाँ छौ? त्यो हाम्रो जङ्सनमा आऊ त। ए ल, म तिमीहरूलाई कुरिरहन्छु त्यहीँ। हुन्छ हुन्छ, ल।
नमस्कार।
नमस्कार नमस्कार, बस मिलेर। ओए तिमी पनि बस्न। यसपालिको दसैँ जस्तो सुकै भए तापनि तिहार चाहिँ रमाइलो गर्नुपर्छ, बुझ्यौ नि केटा? अब बियर खाने होइन त?
के भयो हजुर?
साउनी चारवटा बियर र सितन पनि ल्याउनु त। ए आइहाल्छ।
ल लिएर आएछ।
अनि सितन खै त ल्याउनु पर्दैन?
अब ल्याउँछु।
ल छिटो लिएर आउनुहोस् केटा, एक घन्टा लिग
हजुर
ल्याउ न ल्याउ। ओ यता ल ल ल। अब के तिहारको बेलामा गिलासमा के हाल्नु, बोतलसित त्यहाँ राख्नु न कुरो कुरो। ल ठोक्का केटा, ल चियर्स।
लो
केटा हो, अब यस्तिरो सानोतिनो सिकारमा हामी अल्झिनु हुँदैन, बुझ्यौ नि केटा हो?
हुन्छ बस हजुर, यसको लागि म तयार छु। हजुरले भन्नुहोस् न बस, जत्रो सिकार पनि खेलिन्छ। 10 वर्ष भयो यो गाउँमा सिकार खेल्दा जिन्दगी बितिसक्यो।
केटा हो, अब हाम्रो सञ्जाल बिस्तारै बिस्तारै बढाउँदै लानुपर्छ, बुझ्यौ नि केटा हो? देशको लागि हाम्रो बस्ने ठाउँ राम्रो हुनुपर्छ, बुझ्यौ नि केटा हो?
हस् हस्।
अब मजाले भट्टाउनु पर्छ। ए भन भन भाइ हो, ए शर्मीलाई भन, ए वर्ष दिनको ए भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मीलाई भन, ए वर्ष दिनको ए तिहारैमा, ए वर्ष दिनको ए तिहारैमा, ए भित्र रोटी च्वाइ च्वाइ, ए बाहिर हामी क्वाइ क्वाइ, ए परालको तान्द्रो, ए सुको मेरो आन्द्रो, ए छानामाथि कालो कोट, ओ छिटो दिनुहोस् हजारको नोट।
एकदम
खै त मान्छे आउनु त के हो, सुते कि क्या हो?
के हो, कोही आउँदैन त?
10 वर्ष भयो यो गाउँमा मैले भैली नखेलेको।
तेरि अस्ति सब भर्खर खेले होइन, के हो पारा बुढो। ल भट्टा भट्टा केटा, ए भन भन भाइ हो, ए राम्ररी भन, ए मिलाएर भन। ए घरबेटी आउँदा आउनु भएछ, चुप चुप केटा, भट्टा भट्टा भट्टा, ए भन भन भाइ हो, ए राम्ररी भन, दिनुहोस् हजारको नोट, 5को नोट, होइन ए लक्ष्य दाइ, तपाईँले हामीलाई हेपेको, हाम्रो लेभल कति छ भने तपाईँलाई थाहा छैन। ओ केटा के 5 हेर तँ पर पैसा नि 10 हाल्दैन यो।
खानुस् लक्ष्य दाइ तपाईँ चक्लेट।
यसको हरा अब जिन्दगी आउने होइन, हिँड केटा।
अनि अब यो 10 वर्ष पनि यो घरमा म आउँदिनँ देउसीको लागि।
30 वर्ष लागेर मलाई के मतलब, दामी चस्मा हराएर जितिन्छ यार।
यो थाल उठाएर लैजाऊ भित्र। हेर्नुहोस् त आमा, अहिलेको समय कस्तो कस्तो देउसी आउँछन्।
यस्तो जाब देउसेलाई के पैसा दिनु? अहिले त कस्तो राम्रो भट्ट्याउँथे, अहिले त भट्ट्याउने नि क्या हो त्यस्तो? कस्तो राम्रो राम्रो भट्ट्याउँथे, त्यस्तालाई दिनु पर्दैन बाबै, छोडिदेऊ।
हो भने त्यस्ता पनि बेकार निन्द्रा मात्रै डिस्टर्ब। हेर्नुहोस् भित्र जाउँ,
यस्तो हेर्नु पर्दैन, अब धोका लगाइदिन्छ।
सोच्नुपर्छ।
कति राम्रो रहेछ। ए बाबु ल ल सुरु गर। ए राम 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 राम, ए राम्ररी भन, ए मेरा देउसे, ए आजको दिन, ए टाढादेखि आयौँ, ए लड्दै पढ्दै, ए यो घरमा, ए ठुलो आँगन, ए दरबार घर, ए कति राम्रो, ए यो घर राम्रो, ए पोहोर साल्ने, ए यसै गरी, ए नाच्दै खेल्दै, ए भैले देउसी, ए खेल्न आएको, ए यो वर्षनी, ए यसै गरी, ए झिलिमिली बत्ती, ए कति राम्रो, ए दरबारै घर, ए छमछम नाच्दै, ए भैलिनी गाउँदै, ए यो वर्षको, ए भैली देउसे, ए नाङ्लाभरि, ए हजारको नोट, ए बत्ती बाली, ए फुलै फुलले, ए सजाएर, ए कति राम्रो, ए यो घर हाम्रो।
सबैलाई पुग्यो नि?
ल ल पुग्यो पुग्यो, ल ल ल
सुरु गरौँ, सुरु गरौँ।
आशिष दिउँ। ए यो घरमा ए लासाको सुन, ए सुनको हात्ती, ए यही घरमा, ए छोरा छोरीको, ए सोचेको काम, ए पुग्दै जाओस्, ए भगवानले, ए रक्षा गरून्। भैली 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 भैली। ए नानी हो, ल अब गीत गाऊ नि त टेका लगाएर, उस नाङ्लाभरि यत्रो दक्षिणा आएको छ, ल गीत गाऊ
कति राम्रो देखियो जामाले हात्ती हात्ती ल्याउनु भो आमाले दाँते ओखरा, यति राम्रो घर अन्तका छोरा। देखियो जामाले हात्ती हात्ती ल्याउनु भो आमाले दाँते ओखरा, यति राम्रो घर अन्तका छोरा, यति राम्रो घर अन्तका छोरा।
ल
हे नपरुन् है अरूको भरमा, सधैँ खुसी छाओस् यो घरमा दाँते ओखरा, यति राम्रो घर अन्तका छोरा, यति राम्रो घर अन्तका छोरा। नपरुन् भरमा सधैँ खुसी माग्नु यो घरमा दाँते ओखरा, यति राम्रो घर अन्तका छोरा, यति राम्रो घर अन्तका छोरा।
ल हजुर, मेरो भाइ बुहारी लक्ष्य अनि बुहारी मेरो आमा एकदम यो वर्षको 78 सालको चाहिँ यो भैलेनी साह्रै रमाइलो भयो। हामीले यो घरमा अर्को वर्ष पनि यसै गरी रमाइलो गर्न आउन पाऊँ। हामी अरू घरमा पनि जान पर्ने छ। अहिलेलाई हामी बिदा हुन्छौँ। ल नमस्कार है त।
हस् बाबु हस्, रमाइलो गऱ्यौ आयौ, रमाइलो गऱ्यौ, ल जाऊ बाबु जाऊ ल।
राम्रै हुनुपर्छ भन्ने छैन नि दाइ, हामीलाई त बास पाए हुन्छ।
काहीँ न काहीँ बास त पाइहाल्छ नि बहिनी, किन आत्तिएको?
पोहोर साल त जे जस्तो भए पनि दाइलाई टिका माला लगाइदिन पाएको थिएँ। यसपालि त यस्तै भयो, अरूले बाटोमा टिका माला लगाएर हिँडेको देख्दा पनि नरमाइलो लाग्दो रहेछ दाइ।
नराम्रो नमाना बहिनी, यस्तै विभिन्न कारणले गर्दा कतिको निधार खाली हुन्छ, कतिको के खाली हुन्छ, कसैको बहिनी नहुनु, कसैको दाइ नहुनु, यस्तै यस्तै कारणले धेरैको निधार खाली भएको छ बहिनी। नरमाइलो नमाना बहिनी।
हुन त हो नि दाइ, अर्काको देखेपछि यो मन मान्दो रहेनछ।
मन भनेको कुरा रबर जस्तै हो बहिनी, तन्काउँदा तन्किन्छ, नतन्काउँदा आफै साइडमा पर्छ। त्यही भएर धन्दा नमान बहिनी।
भयो दाइ, तपाईँहरू यता बाहिर बस्नुमा मैले कहाँ कहाँ खोजेँ तपाईँहरूलाई।
ए आफ्नो बस्ने बास नभएपछि जता पाएँ त्यतै बस्नु पऱ्यो नि भाइ।
जाउँ दाइ, मेरै घरमा जाउँ न।
म मात्र भए जान्थेँ भाइ, बहिनी पनि छिन्, त्यही भएर अब अलिकति
होइन दाइ, त्यस्तो होइन दाइ, हिजोको दिनमा मलाई अप्ठ्यारो पर्दाखेरि तपाईँले मलाई त्यत्रो सहयोग गर्नुभयो, आज त्यो सहयोगको गुण तिर्ने बेला भएको छ दाइ। जाउँ बरु दाइ,
के जाने।
हिँड्नुहोस् न।